नमस्कार। शेयर बजारमा किन्न त जो कोहीले पनि किन्छन्, तर सही समयमा बेच्न नसक्दा धेरैजसोले कमाएको नाफा पनि गुमाउनु पर्छ। कतिपय अवस्थामा अझै बढ्छ कि भन्ने लोभले गर्दा भएको नाफा पनि डुब्छ। यो अवस्थामा नाफा गुमाएको पीडा त छँदैछ, आएको नाफा पनि गुमाएर घाटामै पनि पुगिन्छ। यसले झन पीडा दिन्छ। यदि तपाईँ पनि शेयर कहिले बेच्ने भनेर अलमलमा हुनुहुन्छ भने आज म तपाईँलाई सही समयमा मार्केटबाट निस्किने, एक्जिट हुने अचुक तरिका सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट पनि गर्नुहोला, ताकि मलाई अझै राम्रा राम्रा भिडियोहरू बनाएर तपाईँहरू माझमा पेश गर्ने हौसला मिलोस्। ल आउनुहोस्, अब हामी कुनै पनि स्टकलाई कसरी बेच्ने त भन्ने कुरा प्र्याक्टिकल्ली रूपमा सिकौँ। म अहिले यो के स्टक लागेको, एनएचपिसी स्टक लागेको रहेछ। म यो स्टकमा तपाईँहरूलाई प्र्याक्टिकल गरेर देखाउँछु। म अहिले नेप्सेको वान डे टाइम फ्रेममा छु है, प्र्याक्टिकल रूपमा गरौँ है त। ल, मैले यति कुराहरू ध्यान दिनुपर्छ भनेको छु। एक, क्यान्डलस्टिक कन्फर्मेसन हेर्नु पर्यो, दुईमा सपोर्ट एन्ड रेजिस्टेन्स हेर्ने, तिनमा 9 डे मुभिङ एभरेज, चारमा फिबोनाची रिट्रेसमेन्ट 0.23 र 0.38 लेभललाई हेर्ने, अनि पाँचमा 1 आवर चार्टमा चेन्ज अफ क्यारेक्टर COCH चाहिँ भएको छ कि छैन त्यो कुरा चाहिँ हेर्ने है त। यति कुरा हेरेपछि हामी चाहिँ करिब करिब टपमै हामी चाहिँ बेच्न सफल हुनेछौँ। एकमा हेरौँ, क्यान्डल कन्फर्मेसन हेर्नु पऱ्यो है त। कन्फर्मेसन हेरौँ। क्यान्डल कन्फर्मेसन भनेको कस्तो भन्दाखेरि यसरी मार्केट बढ्दै गयो है, यसरी मार्केट बढ्दै गयो र बढ्दै जाँदाखेरि एउटा टप लेभलमा गएर यस्तो खालको धागावाला क्यान्डल भयो भने सेलिङवाला माथि चाहिँ पुग्यो, तर चाहिँ के भयो, माथि बस्न सकेन र सेलिङ भएर तल आयो भने यसमा चाहिँ हामी के हुन्छौँ, सचेत हुन्छौँ। अर्को दिनको क्यान्डल यो जुन क्यान्डलभन्दा सेलिङवाला क्यान्डलभन्दा माथि क्लोज नभएर तल क्लोज हुन्छ भने हामी त्यसलाई के गर्छौँ, सेल गर्छौँ। त्यस्तै गरेर यो ठाउँमा हेर्नुहोस्, यो ठाउँमा पनि हेर्नुहोस्, सेलिङवाला आयो, यो क्यान्डल तल क्लोज भयो, घट्यो, सेलिङ आयो, यो क्यान्डल तल क्लोज भयो, घट्यो हैन। यहाँ पनि हेर्न सक्नुहुन्छ, सेलिङ आयो, सेलिङ आयो, यो चाहिँ ह्याङ्गिङ म्यान बन्यो, आइसकेपछि तल क्लोज भयो, अलिकता बढ्यो जस्तो गर्यो तर चाहिँ फेरि घट्यो भनेपछि तपाईँहरूले यो ठाउँमै बेचिहाल्नु पर्यो है। यहाँ फेरि सेलिङ आयो, यहाँ हेर्नुहोस्, यहाँ पनि यहाँ के भयो, यो सेलिङ आयो, यसमा यो क्यान्डलमा सेलिङ आयो, यो क्यान्डल चाहिँ के भयो, तल क्लोज भयो भने त्यसपछि मार्केट घट्यो। हरेक ठाउँमा यस्तै हुने गर्छ है। क्यान्डलस्टिक कन्फर्मेसन चाहिँ तपाईँहरूले यसरी लान सक्नुहुन्छ, यो सबै ठाउँमा तपाईँहरूले यसरी लान सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ के थियो, सेलिङ आयो, सेलिङ आयो, सेलिङ आइसकेपछि तल क्लोज भयो र एक दिन माथि गयो जस्तो गर्यो तर समग्रमा चाहिँ मार्केट चाहिँ घट्यो। त्यस्तै अरू ठाउँमा पनि हेरौँ, यहाँ के थियो, सेलिङवाला क्यान्डल बन्यो, सेलिङवाला क्यान्डल बन्यो, अर्को दिन के बन्यो, ह्याङ्गिङ म्यान बन्यो, यो पनि बियरिस, यो पनि बियरिस, अनि अर्को दिन चाहिँ यहाँ के भयो, तल क्लोज भयो भनेपछि त्यसपछि सेलिङ आयो भनेपछि यो क्यान्डल स्टिक प्याटर्नबाट यो हेर्नु पऱ्यो। त्यस्तै यहाँ हेर्नुहोस्, त्यस्तै यो ठाउँमा हेर्नुहोस्, यहाँ चाहिँ सेलिङवाला क्यान्डल बन्यो अनि अर्को दिन के भयो, तल क्लोज भयो भनेपछि यो क्यान्डलमा चाहिँ हामी सेल अपर्च्युनिटी खोजिहाल्नु पऱ्यो। यो क्यान्डल चाहिँ तल क्लोज हुने बित्तिकै यो क्यान्डलमा सेल अपर्च्युनिटी खोजिहाल्नु पऱ्यो है। अनि त्यसपछि के भयो, सेलिङ भयो। अथवा यहाँ अलिकति अर्को दिन चाहिँ पुल भयो अनि त्यसपछि फेरि के आयो, सेलिङ आयो, अर्को दिन चाहिँ रातो क्यान्डल बन्यो, त्यसपछि मार्केट चाहिँ झऱ्यो है। सबै ठाउँमा यस्तो सिनारियो चाहिँ हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ के छ, सेलिङ आयो, यहाँ चाहिँ सेलिङ आयो, यो रातो क्यान्डल चाहिँ तल क्लोज भयो, अर्को दिन चाहिँ बेच्ने अवसर दियो, त्यसपछि गएर यहाँ मार्केट केही समयसम्म रोकियो, त्यसपछि चाहिँ झऱ्यो। भनेपछि हामीले यहाँ बेचेको भए यत्रो समयसम्म हामीले चाहिँ यहाँ पर्खिराख्नु पर्ने थिएन है। यो कुरा चाहिँ भयो। त्यस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ, सेलिङवाला क्यान्डल बन्यो, सेलिङवाला क्यान्डल बन्यो, अनि यहाँ चाहिँ माथि क्लोज हुन सकेन, त्यसपछि झऱ्यो। फेरि यहाँ पनि हेर्नुहोस्, सेलिङवाला क्यान्डल यहाँ पनि बन्यो, सेलिङवाला क्यान्डल बन्यो, तल क्लोज भयो, त्यसपछि मार्केट चाहिँ झऱ्यो है त। ल, यो क्यान्डलस्टिक कन्फर्मेसन तपाईँहरूले यसरी लान सक्नुहुन्छ है त। यो सेल गर्नको लागि तपाईँले यस्तो खालको क्यान्डल चाहिँ अनिवार्य खोज्नुहोला। ल, त्यसपछि हामीले के हेर्ने, क्यान्डल कन्फर्मेसनको बारेमा भयो होइन। त्यसपछि 9 डे मुभिङ एभरेजलाई हेर्ने। त्यो कसरी लाउने भन्नुहुन्छ भने यो फङ्सन एफएक्स लेखेको छ, यहाँ जानुहोस्, यहाँ गएर यहाँ मुभिङ एभरेज टाइप गर्नुहोस्, मुभिङ एभरेज लेखेको हुन्छ, यसलाई लिएर आउनुहोस्। यो ल्याइसकेपछि के हुन्छ भन्दाखेरि यो 9 डेको हुनुपर्छ। तपाईँले सेटिङमा गएर हेर्नुहोस् यो 9 डेको छ कि छैन। ल, लेन्थमा 9 लेखेको छ भने गुड छ, यो 9 डेकै मुभिङ एभरेज हो भने। अब तपाईँले के गर्नु पर्यो त, तपाईँहरूले क्यान्डलस्टिक कन्फर्मेसन हेरिसकेपछि यो हेर्नुभयो होइन, यो आउन बित्तिकै तपाईँले सेल गर्न सक्नुहुन्छ फर्स्ट भनेको। अनि यदि तपाईँ अझै कन्फर्म भएर सेल गर्नुको लागि के हुनु पर्यो भन्दाखेरि यो 9 डेको मुभिङ एभरेजभन्दा के हुनु पर्यो, प्राइस चाहिँ तल झर्नु पर्यो। भनेपछि एकदम ढुक्क भएर बेच्नुको लागि 9 डेभन्दा तल आयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यो अन्त फेरि 9 डेभन्दा माथि गएको थियो, योबाट फेरि 9 डेभन्दा तल आएपछि धेरै यसरी झरेको छ। तपाईँहरूले हरेक ठाउँमा हेर्नुहोस्, यो 9 डेभन्दा तल आएपछि एकदम साफ फल भएको छ, 9 डेभन्दा तल आएपछि मार्केट चाहिँ राम्रै घटेको छ है। सुरुमा के हेर्ने, क्यान्डलस्टिक कन्फर्मेसन हेर्ने, 9 डेभन्दा तल आयो भने तपाईँहरू चाहिँ अब सेल गर्न सक्नुहुन्छ है त। अहिलेसम्म हामीले के गर्यौँ, क्यान्डलस्टिक कन्फर्मेसन हेऱ्यौँ अनि 9 डेको मुभिङ एभरेज हेऱ्यौँ है त। अब हामी के गर्छौँ, फेरि फिबोनाकी रिट्रेसमेन्ट 0.23 र 0.38 लगाउँछौँ है। ल, अब यो लगाउनु पर्यो, फिबोनाकी रिट्रेसमेन्टमा जानुहोस्, 3 नम्बरमा हामी यसको लो भनेको यो हो, लो भनेको यो हो, हाई भनेको यही क्यान्डल हो भने चाहिँ यसरी हामी फिबोनाकी रिट्रेसमेन्ट यहाँ लगाइदिन्छौँ, लगाउँछौँ। लगाइसकेपछि अब यो के हेर्नु पर्यो भन्दा यो हामीले फिबोनाकी रिट्रेसमेन्ट पढ्दाखेरि के भनेको थियौँ, प्राइस यसरी बढ्दै गयो भने 0.23बाटै बढ्न थाल्यो भने स्ट्रेन्थ राम्रो हुनसक्छ, 0.38बाट बढ्यो भने स्ट्रङ चाहिँ माथि जान सक्छ, तर लुज गऱ्यो भने फेरि खस्न सक्छ। त्यस कारणले यो ठाउँमा चाहिँ बाई गर्न त्यति उपयुक्त हुन्न भनेर भन्थ्यौँ नि। हामीले अब यसलाई चाहिँ सेलको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। ल, क्यान्डलस्टिक कन्फर्मेसन पनि छ, 9 डेभन्दा तल पनि बस्यो, 0.23 भन्दा अथवा 23% भन्दा तल चाहिँ क्यान्डल बस्यो भने हामी यहाँ चाहिँ के गर्न सक्छौँ, अझै मोर कन्फर्मेसन भएर यसलाई सेल गर्न सक्छौँ। फिबोनाकीको 23 भन्दा तल आयो भने हामी चाहिँ सेल गर्न सक्छौँ। ल, अब हामी यो लामो स्विङको लागि, यो छोटो स्विङको लागि चाहिँ के गर्न सक्छौँ भने, छोटो स्विङको लागि हामी के गर्न सक्छौँ भने 0 पोइन्ट यो क्यान्डलस्टिक कन्फर्मेसन पनि हेर्ने, 9 डेको मुभ एभरेज तल आयो भने बेच्ने त्यो पनि हेर्ने, र छोटो स्विङमा चाहिँ प्रायः यसो चाहिँ के हुन्छ भन्दाखेरि यो फिबोनाकी टुलको 0.23बाट नआएर 0.38 भन्दा तल आयो भने हामी के गर्छौँ, सेल गर्छौँ है त। छोटो स्विङको लागि 0.38 भन्दा तल आयो भने हामी के गर्छौँ, सेल गर्छौँ। त हामी उदाहरण हेरौँ, यो चाहिँ लामो स्विङ थियो, अब हामी एउटा छोटो स्विङ लगाउँ, यहाँदेखि यहाँसम्मको स्विङ लगाउँ। यहाँ के छ हेर्नु त, यहाँ के छ भन्दाखेरि क्यान्डलस्टिकले पनि सेल भन्यो हैन, त्यसपछि 9 डेले पनि यहाँ सेल गर भन्यो, र यो 0.38 अथवा 38% भन्दा तल क्लोज भयो भने यसले पनि सेल गर्यो भने हामी यहाँ चाहिँ सेल गर्छौँ। अलि लामो स्विङमा चाहिँ 23% भन्दा तल आयो भने लामो स्विङमा सेल गर्ने, अनि 38% भन्दा तल आयो भने छोटो स्विङमा चाहिँ हामी एक्जिटको प्लान गराउने है त। क्यान्डलस्टिक कन्फर्मेसन पछि हामी 9 डे, 9 डे पछि फिबोनाकी रिट्रेसमेन्ट, अब त्यसपछि के गर्छौँ हामी सपोर्ट एन्ड रेजिस्टेन्स हेर्छौँ है त। हामी सपोर्ट एन्ड रेजिस्टेन्स हामी त्यस्तो बेला हेर्छौँ, यो 9 डेभन्दा पनि तल आइसक्यो, 23 भन्दा पनि तल आइसक्यो, अथवा 38 भन्दा पनि तल आइसक्यो हैन, त्यो स्विङ चाहिँ लामो छ र सपोर्ट चाहिँ नजिकै छ भने त्यस्तो अवस्था हेर्छौँ। जस्तो हामी यहाँ चाहिँ के गर्छौँ, सपोर्ट हेर्छौँ। ल हेर्नुहोस् है, जस्तो यस्तोमा हामी चाहिँ सपोर्ट हेर्नुपर्ने हुन्छ। मार्केट के भयो, यहाँबाट बढ्दै गयो हैन, मार्केट बढ्दै गयो, एउटा स्विङ दियो। अब हामी यहाँ के गर्यौँ, क्यान्डलस्टिक सेलिङ आयो, सेलिङ भइसकेपछि के भयो, तल क्लोज भएछ, भएको छैन, यो माथि नै क्लोज छ। फेरि यस्तो यहाँ इन्डिसिजनल क्यान्डल बन्यो, अनि यो क्यान्डल चाहिँ के बन्यो, तल क्लोज भयो भने अब यो ठाउँमा चाहिँ हामी सेलको लागि भनेर यो क्यान्डलस्टिक प्याटर्न यो ठाउँमा हेऱ्यौँ। त्यसपछि यो 9 डेलाई चाहिँ यो मात्रै हेरेर त सेल गर्दैनौँ, 9 डेभन्दा चाहिँ के थियो, यो माथि नै थियो भने यो क्यान्डलमा पनि हामीले सेल गरेनौँ। यो क्यान्डलको कन्फर्मेसन हेरेर हामी चाहिँ यसमा सेल गरेनौँ, किनभने 9 डेभन्दा 9 डेबाट फर्किन सक्छ भनेर होइन। यसले के गर्यो, 9 डेलाई चाहिँ ब्रेकआउट दियो, त्यहाँ पनि हामी सेल गरेनौँ होइन। अनि यसले 38लाई पनि ब्रेकआउट दियो, त्यहाँ पनि हामीले सेल गरेनौँ। किन सेल गरेनौँ भन्दा यसको तत्कालीन सपोर्ट एरिया कहाँ थियो, यो ठाउँमा थियो, यो ठाउँमा थियो। यो ठाउँमा बाई गरेकाहरूले यो ठाउँसम्म चाहिँ सेल गर्नु हुँदैन। यसरी चाहिँ सेलिङ आयो भने पनि है त, तपाईँले सेल गर्नुभयो भने नि ओके, उपयुक्त राम्रो छ, किनभने टाइममै प्रफिट बुक गर्नुभयो, बरु तल आएपछि किन्छु भनेर चाहिँ बस्नुभयो भने गुड। तर यसरी चाहिँ जाँदै गयो भने तपाईँहरूले यो ठाउँमा चाहिँ सपोर्ट एरिया छ भने सपोर्ट एरिया छ, तर यहाँ चाहिँ बाइस अरू अरू तरिकाले चाहिँ सेल सिग्नल आइसक्यो भने पनि तपाईँले यसमा एक्जिट हुनु हुँदैन। सपोर्टलाई ब्रेक गरेपछि मात्रै एक्जिट हुनुपर्छ है त। ल, सपोर्टलाई ब्रेक गरेपछि मात्रै एक्जिट हुनुपर्छ। जस्तो मार्केटले एउटा यहाँदेखि यहाँसम्म स्विङ दियो होइन, अब यति लामो स्विङ दिइसकेपछि बेच्ने अपर्च्युनिटी खोज्छौँ नि त यसमा होइन। अब बेच्नुको लागि के गर्ने भन्दाखेरि अघि भने जस्तो यस्तो खालको लामो क्यान्डल बन्यो भने सेलको लागि भयो, तर यो पनि के भयो त भन्दा माथि रिजेक्सन टाइपको छ अनि सेलिङवाला क्यान्डल बनाएको छ भने यसमा हामी सचेत हुनु पऱ्यो। अर्को दिन चाहिँ के भयो, तलै बस्यो भने यसले चाहिँ सेल गर भन्यो, क्यान्डलस्टिक प्याटर्नबाट सेलको लागि हामी ढुक्क भयौँ। तर 9 डेको मुभीहरू चाहिँ के छ त भन्दा अलिक तलै छ, हेर्नु त तलै छ। अर्को क्यान्डल आउने बेलासम्म पनि हामी सपोर्ट लाग्छ कि भन्यौँ, लगेन। 9 डेको मुभिङ एभरेज भन्दा नि तल क्लोज भयो भनेपछि योबाट 9 डेले पनि यहाँ आएर बेच भन्यो, 23% भन्दा तल आइसकेको थियो, यसले पनि यहाँ बेच भनिरहेछ, अनि क्यान्डलस्टिक प्याटर्नले पनि बेच भनिरहेछ, 9 डेको मुभिङ एभरेजले आएर यहाँ बेच भन्यो भनेपछि यो के हो त, कन्फर्म सेलिङ हो। तर यो ठाउँमा हामी तत्कालको लागि बेच्दैनौँ, किन भन्दा मार्केट अझ योभन्दा माथि पनि जान सक्छ। तत्कालको लागि हामी बेच्दैनौँ, किन भन्दा यो ठाउँमा के छ, यो एकदम 0.61को लेभलमा चाहिँ स्ट्रङ सपोर्ट छ अन्त यो 0.61को लेभलमा स्ट्रङ सपोर्ट, यस्तो मार्केट चाहिँ हायर हाई हायर लो बनाउँदै गएको छ भने यस्तो सपोर्टहरू छ भने हामी के गर्दैनौँ, यी सपोर्टहरूलाई जबसम्म ब्रेक गर्दैन तबसम्म हामी बेच्दैनौँ है त। यी सबैमा सेलिङ साइन आइसके तापनि, सेलिङ भनेर आए पनि जबसम्म यस्तो हायर हाई हायर लो बन्दै गएको छ मार्केट भने हामी यो सपोर्टहरू छ नि, यो सपोर्टलाई जबसम्म ब्रेक गर्दैन तबसम्म हामी बेच्दैनौँ है त, तबसम्म हामी बेच्दैनौँ। यी सपोर्टहरू प्रायः जसो 0.61को लेभलमा बनेका हुन्छन्, त्यो कुरा हेर्नु होला। 0.61को लेभलमा यस्ता सपोर्टहरू बनेका छन् भने मार्केट चाहिँ फर्किएर माथि जान सक्ने सम्भावना अत्यधिक हुन्छ, धेरै नै हुने गर्दछ। त्यस कारणले यो लेभलसम्म नआएर मार्केट यहाँबाट के भयो, फेरि फर्केर माथि गएछ। माथि गइसकेपछि यो हाईलाई चाहिँ यसले के गर्नु पर्यो, ब्रेक गरेर माथि जानु पर्यो। यसरी माथि गयो अनि यो लेभलसम्म आएर यसरी माथि जानु पर्यो भने यो हाईभन्दा माथि चाहिँ जानु पर्यो है त। कम्तीमा पनि यो हाईभन्दा माथि चाहिँ जानु पर्यो। यसरी चाहिँ माथि गयो, माथि जान सकेन अनि तलैबाट मार्केट फर्किन थाल्यो भने अब हामी के गर्छौँ, 0.38 भन्दा तल आयो भने पनि बेच्छौँ, 0.38 भन्दा तल आयो भने बेच्छौँ। यो 9 डेको मुभिङ एभरेजभन्दा तल आए पनि हामी के गरिदिन्छौँ, बेचिदिन्छौँ है त, बेचिदिन्छौँ। ल, यति कुरा हेरेपछि हामी चाहिँ के हुन सक्छौँ, कन्फर्मले चाहिँ हामी सेल गर्न सक्छौँ। र अर्को कुरा के छ भन्दाखेरि यही कुरालाई हामी के गर्न सक्छौँ, 1 आवरको चार्ट फ्रेममा पनि हेर्न सक्छौँ। 1 आवरको चार्ट फ्रेममा चेन्ज अफ क्यारेक्टर भयो भने हामी एक्जिट भइहाल्छौँ। जस्तो मानौँ यहाँबाट मार्केट बढ्यो, माथि गयो, यो लो बनायो, यो हाई त बनाउन सकेन, तर यो लो के भयो, माथि नै बन्यो, फेरि माथि गयो, अर्को लो बनायो, माथि गयो भनेपछि अर्को चार्टमा चाहिँ बेच्ने तरिका के भने यसरी प्रत्येक लो चाहिँ के हुनु पर्यो, माथि हुनु पर्यो र प्रत्येक लोलाई प्राइसले ब्रेक गर्नु भएन है त। ल, यसलाई ब्रेक गर्न बित्तिकै यहाँ चाहिँ हामी सेल गरिहाल्छौँ। त्यस्तै गरेर माथि हेर्नुहोस्, यसरी high low high low high low high, अनि अहिलेसम्म चाहिँ यसलाई ब्रेक गरेको छैन। हेर्नुहोस् यहाँ यो लोलाई ब्रेक गरेको छ, गरेको छैन, यसलाई पनि ब्रेक गरेर माथि गएको भए र फर्किँदाखेरि यो सपोर्टलाई पनि यसको लो जुन छ यो लोलाई तोडेर तल आएको भए हामी चाहिँ यहाँ चाहिँ निस्किहाल्थ्यौँ। ल, 1 आवरको चार्ट प्याटर्नमा के हुनु पर्यो, यस्तो लो बन्दै जान्छ, एउटा लो, अर्को लो, अर्को लो, अर्को लो बन्दै जान्छ। यस्तो सबैभन्दा माथिको लोलाई चाहिँ र ब्रेकडाउन दिएर तल बस्यो भने त्यति बेला हामी के गर्छौँ? सेल गरिदिन्छौँ है त, सेल गरिदिन्छौँ। हेर्नु त, यदि तपाईँले यहाँ सेल नगरेको भए के हुन्थ्यो? यत्रो समयसम्म तल आउँथ्यो, फेरि यो कुर्नु पर्थ्यो, बढ्ने बेला फेरि बढ्दाखेरि उहाँ हाम्रो लेभलसम्म नै पुग्थ्यो होइन, हाम्रो लेभलसम्मै पुग्न यत्रो टाइम लाग्थ्यो, टाइम कन्ज्युम हुन्छ। त्यस कारणले गर्दा यो ठाउँमा नै सेल गर्नु उपयुक्त हुन्छ है त। ल, सेल गर्नको लागि सबैभन्दा उपयुक्त विकल्प यी नै हुन्। यो कुरालाई चाहिँ ध्यान दिनु होला। सबैभन्दा पहिला केलाई ध्यान दिने? क्यान्डल कन्फर्मेसन हेर्ने, त्यसपछि 9 डे मुभिङ एभरेज हेर्ने, फिबोनाकी रिट्रेसमेन्ट 0.23 र 0.238, यो चाहिँ लङ पोजिसनमा 0.23लाई ब्रेकडाउन दिएपछि र सर्ट पोजिसनमा 0.38लाई ब्रेकडाउन दिएपछि, अनि सपोर्ट र रेजिस्टेन्स छ कि छैन भनेर हेर्ने, अनि 1 आवर चार्टमा चाहिँ सिओ सिएच हेर्ने। ल, यति कुरा गरिसकेपछि तपाईँले लगभग लगभग टपमै बेच्न सक्नुहुन्छ। साथीहरू, निष्कर्षमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने शेयर बजारमा टपमै बेच्छु भन्नु धेरै गाह्रो कुरा हो, तर 9 दिनको मुभिङ एभरेज र फिबोनाकीको यो कम्बिनेसनले तपाईँलाई टपको नजिकै नाफा बुक गर्न पक्कै मद्दत गर्नेछ। तपाईँ कुन इन्डिकेटर प्रयोग गरेर सेयर बेच्नुहुन्छ तल कमेन्ट गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। ह्याप्पी ट्रेडिङ। नमस्ते।